सहकार्य, मेहनत र अर्थबाट समृद्धितर्फ लम्कँदै भन्ने मूल नारा लिई समुदायलाई सहकारीको माध्यमबाट एकीकृत गर्दै सामाजिक एकता, सद्भावको विकास एवं आर्थिक समृद्धिको निमित्त कार्य गर्दै आएको ललितपुर जिल्लाको सुन्दर नगरी गोदावरीको टौखेलमा अवस्थित सप्तरंगी बचत तथा ऋण सहकारी संस्था लिमिटेडले आफ्नो 16औं वार्षिक साधारण सभा 2080 साल मङ्सिर 16 गते शनिबार पर्यटकीय, धार्मिक एवं ऐतिहासिक स्थल गोदावरीको नौधारा मन्दिर प्राङ्गणमा सुसम्पन्न गरेको छ। संस्थाका अध्यक्ष श्री सुनन्द घिमिरेज्यूको सभाध्यक्षता रहेको संस्थाको 16औं वार्षिक साधारण सभाको उद्घाटन सत्रमा जिल्ला सहकारी संघ ललितपुरका अध्यक्ष श्री केदार गोर्खाली श्रेष्ठज्यूको प्रमुख आतिथ्यता, गोदावरी नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष श्री राज घिमिरेज्यूको विशेष आतिथ्यता रहेको थियो। त्यस्तै कार्यक्रममा नेप्सकुन फिल्ड कार्यालय चापागाउँ शाखाका प्रमुख श्री सविता महर्जनज्यू, नवरत्न साकुसबाट देवराज गिरीज्यू, कल्चर साकुसबाट तिलकुमारी रायमाझीज्यू, सर्वोपरि साकुसबाट राजेश विसुङ्खेज्यू, एस साकुसबाट रमेश सिलवालज्यू, बडखेल साकुसबाट श्याम आचार्यज्यू एवं न्यू नेसनल बहुउद्देश्य सहकारी संस्थाबाट सन्त बहादुर राईज्यूको आतिथ्यता रहेको थियो। संस्थाको 16औं साधारण सभामा सदस्यज्यूहरूको भव्य उपस्थिति रहेको थियो। आफ्नो संस्थाप्रति देखाउनु भएको अथाह माया, सद्भाव एवं विश्वासले गर्दा नै यस सप्तरंगी बचत तथा ऋण सहकारी संस्था लिमिटेड यस क्षेत्रकै उत्कृष्ट संस्थाको रूपमा आफूलाई चिनाउन सफल भएको छ। उक्त कार्यक्रम संस्थाका उपाध्यक्ष श्री अनिता आचार्यज्यूले सञ्चालन गर्नुभएको थियो भने संस्थाका सचिव श्री राजकुमार सिलवालज्यूले स्वागत मन्तव्य राख्नुभएको थियो।
अध्यक्ष आदरणीय सुनन्द घिमिरे व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणालाई सप्तरंगी बचत तथा ऋण सहकारी संस्था परिवारको तर्फबाट आजको कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै सहकारी अभिवादन गर्न चाहन्छु। जय सहकारी। आजको यस कार्यक्रममा।
प्रमुख अतिथि श्री केदार गोर्खालीज्यूको हातबाट पानसमा दीप प्रज्वलन एवं विशेष अतिथि एवं सम्पूर्ण उपस्थित अतिथिज्यूबाट खुत्रुकेमा सिक्का खसाल्नु भई सप्तरंगी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 16औं वार्षिक साधारण सभाको उद्घाटन गर्नुभएको थियो। कार्यक्रममा प्रमुख अतिथिज्यूबाट मन्तव्य राख्नुहुँदै संस्थाले गरेको उल्लेख्य कार्यहरूको प्रशंसा गर्नुभएको थियो। त्यस्तै सम्पूर्ण कारोबार आफू सदस्य रहेको संस्थाबाट गर्न र संस्थाको हरेक गतिविधिहरूमा सदस्यहरूले चासो लिनुपर्ने कुरा राख्नुभएको थियो।
तपाईँहरूका यही संस्थासँग साट्नुहोस्। तपाईँले बचत गरेको साना साना बचत यो संस्थासँग गर्नुहोस् र तपाईँलाई आवश्यक परेको ऋण पनि यही संस्थाबाट लिनुहोस्। सदस्यहरूको दिन आज यो कार्यक्रम सञ्चालन गर्दै गर्दा हुन त अलि सदस्यज्यूहरूलाई भोक पनि लाग्यो होला, खानु पनि पर्छ। यद्यपि आजको यो कार्यक्रम र आज सुन्ने र सुनाउने कार्यक्रम भनेको यहाँहरूकै हो। यो संस्थाको मालिक, वास्तविक मालिक भनेको पनि तपाईँहरू हो। त्यसकारण आज तपाईँहरूले यो 364 दिन सञ्चालक समितिले आफ्नो के के गतिविधि गरे त्यसको एउटा आफ्नो फेरिस्त दिने दिन र तपाईँहरूले आजको दिन चाहिँ तपाईँले यो संस्थाको विषयमा बुझ्ने दिन। आज तपाईँहरूले बुझ्नुपर्छ यो संस्था कसरी गइरहेछ, यो संस्थाले के के गरिरहेछ, कुन कुन ठाउँमा ऋण लगानी गरिरहेछ भन्ने विषय चाहिँ आज तपाईँहरूले बुझ्ने दिन हो। यो दिन चाहिँ तपाईँहरूले अवसर यो नगुमाउनुहोस्, खाना खानुहोस्, फेरि आएर फेरि तपाईँहरूको बन्द सत्र हुन्छ, यसमा चाहिँ तपाईँहरूले अन्तर्क्रिया गर्नुहोस् भन्ने म तपाईँहरूसँग विनम्र अनुरोध गर्न चाहन्छु।
विशेष अतिथि श्री राज घिमिरेज्यूले सहकारी विकासका निमित्त गोदावरी नगरपालिका वडा नम्बर 3 ले विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको कुरा बताउनुभयो। सदस्यमुखी र समुदायमा आधारित रहेर सञ्चालन भएकै कारण सप्तरंगी बचत तथा ऋण सहकारी संस्थाले उल्लेख्य प्रगति हासिल गरेकोले सहकारी परिवारलाई बधाई एवं शुभकामना व्यक्त गर्नुभयो।
व्यक्ति म राज घिमिरेको तर्फबाट हार्दिक सहकारी नमस्कार गर्न चाहन्छु। सम्पूर्णलाई नमस्कार छ। अहिले प्रतिवेदनहरू सुनाउनु भयो। मलाई लाग्छ हाम्रो वडाको सहकारीहरूमध्ये निकै नै राम्रो नाम कमाउन सफल भएको सहकारी हो भन्ने मलाई लाग्छ यो। र अहिले प्रतिवेदन सुन्दै गर्दाखेरि पनि त्यो प्रष्ट भएको छ। त्यसको लागि म सम्पूर्ण यस सहकारी परिवारलाई हार्दिक बधाई र भावी दिनको थप शुभकामना पनि दिन चाहन्छु। बधाई छ तपाईँहरू सबैलाई। जबसम्म बचतकर्ताहरू सचेत हुँदैनन् तबसम्म सहकारी बलियो हुँदैन। यो सहकारी त राम्रै छ, केही सहकारीहरू राम्रै छ, चलिरहेछन्। तपाईँ हामीलाई थाहा नै छ, हामीलाई ससाना ऋण लिएर काम गर्न पनि बैंकबाट कति गाह्रो छ। बैंकका प्रतिनिधिहरू आउनु भएको छ, नरिसाइदिनु होला, त्यो मैले नै अनुभव गरेको छु। मभन्दा हेडमास्टर उहाँ हुनुहुन्छ, म त सानो मास्टर परेँ, उहाँले पढाउनुहुन्छ। वास्तविक कुरो ध्यान दिएर सुन्नु होला। र हाम्रा वडाभित्र नगरभित्र रहेका सहकारीहरूलाई नियमन गर्ने, नियन्त्रण गर्ने, मार्गदर्शन गर्ने र बचतकर्ताहरूलाई परेका समस्याहरूमा पनि हामीले समन्वय गर्ने काम गरिरहेका।
अतिथिज्यूको मन्तव्यका क्रममा नेप्सकुन फिल्ड कार्यालय चापागाउँका प्रमुख सविता महर्जनज्यूले साधारण सभामा उपस्थित हुनुभएको सदस्यज्यूहरूको यो जनलहरले नै संस्थाको उत्कृष्टता प्रस्तुत गरेको कुरा बताउनुभयो। मन्तव्यकै क्रममा अतिथि नवरत्न साकोसका कोषाध्यक्ष श्री देवराज गिरीज्यूले संस्थाको 16औं वार्षिक साधारण सभाको सफलताको शुभकामना दिनुभयो।
मेरो अनन्य मित्र सुनन्दा घिमिरेज्यूलाई, त्यस्तै जिल्ला सहकारी सङ्घ ललितपुरका अध्यक्ष श्री केदार गोर्खालीज्यू प्रमुख अतिथिज्यूलाई पनि, त्यसै गरी ड्यासमा आसीन हुनुभएका सम्पूर्ण अतिथिगणहरूलाई म नवरत्न बचत तथा ऋण सहकारी संस्थाको।
कार्यक्रममा संस्थाका अध्यक्ष श्री सुनन्द घिमिरेज्यूबाट आब 2079-80 को वार्षिक प्रगति प्रतिवेदन तथा आब 2080-81 को प्रस्तावित वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो।
अनुरूप प्रत्येक महिनाको अन्तमा तरलता सहितको संक्षिप्त विवरण सार्वजनिक गर्दै आएको छ। कर विवरण। सप्तरंगी बचत तथा ऋण सहकारी संस्था लिमिटेडले 2079-80मा विभिन्न शीर्षक अन्तर्गत कुल 9,79,246 रुपियाँ करमा योगदान पुर्याएको छ। हामीले राज्यलाई तिर्नुपर्ने सम्पूर्ण कर समयभित्र सम्बन्धित निकायमा दाखिला गरेका छौँ। हामीले तिरेको करबाट नै देश विकास हुने हो र राज्यलाई यो सानो योगदान दिन सकेकोमा हामी गर्व गर्छौँ। सम्पूर्ण सदस्यज्यूहरूलाई धेरै धेरै। त्यस्तै आब 2079-80 को आर्थिक प्रतिवेदन एवं 2080-81 को अनुमानित आय व्यय विवरण संस्थाका कोषाध्यक्ष श्री वाल्मीकि आचार्यज्यूले प्रस्तुत गर्नुभएको थियो। संस्थाको लेखा तथा सुपरिवेक्षण समितिको आब 2079-80 को प्रतिवेदन लेखा तथा सुपरिवेक्षण समितिका संयोजक श्री देवेन्द्र ढकालज्यूले प्रस्तुत गर्नुभएको थियो।
उपसमिति, व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, सेयर सदस्यज्यूहरू, कर्मचारी मित्रहरू एवं उपस्थित सम्पूर्ण शुभचिन्तक महानुभावहरू, आज यस सप्तरंगी बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सम्पूर्ण सेयर सदस्यहरू औपचारिक रूपमा भेला हुने र गत वर्ष संस्थाले गरेका कार्य प्रगतिका बारेमा समीक्षा गर्दै आगामी वर्षको औपचारिक योजनाको दिशानिर्देश गर्ने दिन हो। तसर्थ आजको यस दिनलाई बढी महत्त्वका साथ हेरिन्छ।
संस्थाले वर्षभरि कारोबार गर्ने सदस्यमध्ये उत्कृष्ट कारोबार गर्ने सदस्यलाई प्रत्येक वर्ष हुने साधारण सभाको अवसरमा सम्मान गर्दै आएको छ। गत आबमा उत्कृष्ट कारोबार गर्ने सदस्यज्यूहरूलाई सम्मान पत्र सहित सम्मान गरिएको थियो। त्यस्तै सहकारी क्षेत्रमा पुर्याउनु भएको योगदानको कदर स्वरूप संस्थाले प्रमुख अतिथि श्री केदार गोर्खालीज्यूलाई सम्मान गरेको थियो। कर्मचारीतर्फ कर्जा प्रमुख श्री समीक आचार्यज्यूलाई सम्मान गरिएको थियो। सप्तरंगी बचत तथा ऋण सहकारी संस्थाले सुशासन, पञ्चवर्षे रणनीति, नीति, विधि र प्रविधि अवलम्बन गरी आफ्ना सदस्यज्यूहरूलाई उच्चतम आर्थिक प्रतिफल दिँदै सामाजिक उत्तरदायित्वतर्फ समेत विभिन्न सामाजिक सेवाको कार्यहरू गर्दै आइरहेको छ। कार्यक्रमको सभाध्यक्षता गरिरहनुभएका संस्थाका अध्यक्ष श्री सुनन्द घिमिरेज्यूले उपस्थित प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू, सञ्चालक समितिका सदस्यहरू, लेखा तथा सुपरिवेक्षण समितिका सदस्यहरू, कर्मचारीहरू, स्वयंसेवक सदस्यज्यूहरू, प्रत्यक्ष र अप्रत्यक्ष सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरू लगायत उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिनुहुँदै उद्घाटन कार्यक्रमको समापन गर्नुभएको थियो।
16औं वार्षिक साधारण सभाको दोस्रो सत्रमा विभिन्न प्रस्ताव एवं विषयहरूमा छलफल भई प्रस्ताव एवं विषयहरू पारित गरिएको थियो।